नमस्ते, आज हामी बनाउँदैछौँ मस्यौरा।
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी अब यो मास र पिँडालुको मस्यौरा बनाउनको लागि तयारी गर्दैछौँ। अब हामी मास पिन्नको लागि रेडी हुँदैछौँ। मास पिन्छौँ एकछिनमा। हामी मास पिन्नको लागि तयारी गर्दैछौँ यसमा है गाइजहरू, साथीहरू। टक्कै अलिअलि मास हाल्यो, ए मास रे मास हाल्यो, मजाले पिन्दैछौँ। अलिअलि पानी हाल्दै पिन्दै गर्नु पर्यो नि होइन त। ल गाइज, हामी चाहिँ यहाँ मास पिन्दैछौँ। आइरहेछ नि, मास पिन्दैछौँ मस्यौराको लागि।
आइरहेछ।
अब
जाडोमा तातो तातो मस्यौरा।
मस्यौराको लागि मास पिन्दैछौँ। पिँडालु कोर्नुपर्छ, त्यसपछि हामी दिउँसो मस्यौरा बनाउँछौँ है त गाइजहरू। ल गाइजहरू, हाम्रो चाहिँ मास पिनेर यति भयो है। मिक्सरमा एक बाटा भयो मास। अब पिँडालु कोर्न बाँकी रह्यो। पिँडालु कोर्ने अनि बिस्तारै बिस्तारै हामी मसौरा पार्न तयार गर्दैछौँ है त गाइजहरू है त। ल हेर्दै जानु होला बिस्तारै बिस्तारै। यो आँगनमा राखेको हुन्छ, आँगनमा
यो आँगनमा राख्ने हो।
फराकिलो हुन्थ्यो नि त।
यो भाँडो भने
सानो सानै हाल्ने हो, धेरै ठुलो नहाल्ने, तेलभित्र राख्दैन।
सानो नि हो, त्यो ठुलो तेला भित्दै कि तेल
चाहिँ यस्तो चिज चाहिने अलिकता यस्तो यता निकाल्यो है, जान्छ।
अलिकति पानी हालिदियो
भाग लागिसक्यो,
पानी हाल्यो
भाग लगाइसक्यो।
तिन भाग लागिसक्यो।
होइन, त्यो पानी हाल्यो भने
पानी त गिलासको होइन।
अलिक त्यो पानी हालेर सबै हालेर अलिकति गरी बिटको सिटको सबै हालेर
ल सानो त्यो माथिदेखि सबै सोरसार गरौँ त, अनि सबै सोरसार गरेपछि हुन्छ। सुकिसक्यो होला माथिको सबै, सबै सुकिसक्यो, कक्रिसक्यो।
मिठो
अलिक भिजाएर राख्ने, दाल पकाउने बेला हालिदिने।
सुकेपछि अलि अप्ठ्यारो हुन्छ पानी।
त्यस्तो पिठो झर्दैन टाँसी।
कुन?
ल गाइजहरू, हाम्रो मस्यौरा चाहिँ तयार भयो। एक एक लट अब सुक्दैछ बिस्तारै बिस्तारै है। एक नाङ्लो, 2 3 4 5 6 7, 6 नाङ्लो र आधा भनौँ न, सबै तयार भयो। अब अहिलेको लागि चाहिँ अब यो मजाले अब 4-5 दिन मजाले सुकाइसकेपछि खानको लागि रेडी हुन्छ। अब 4-5 दिन मजाले घाम लगाएपछि मजाले सुकाउनुपर्छ। 4-5 दिन सुकिसकेपछि चाहिँ यो खानको लागि तयार हुन्छ है त गाइजहरूले।